दर्शकवृन्द, गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र एक्टर टेक वानले आजबाट बक्स अफिसमा सातौं दिन पार गर्दैछ। आज सातौं दिन यो फिल्मको अकुपेन्सी अनि आज सातौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला, साथै यो फिल्मले पहिलो हप्तामा कति ग्रस कलेक्सन गर्न सफल भयो त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। नायक प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी, आना शर्मा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेक वान गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। सङ्घर्षको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो त्यति कलेक्सन भने गर्न सकिरहेको छैन। चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट यो फिल्म पहिलो हप्ता पार गरिसक्न लाग्दा पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले बक्स अफिसमा हिजो छैटौं दिन पार गरिसक्दासम्म लगभग 1 करोड 20 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो या होइन त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा सातौं दिन पार गर्दैछ। आज सातौं दिनमा पनि यो फिल्मको कलेक्सन औसतै आउने देखिएको छ। हुन त आज थुप्रै हलहरूमा डिले चलिरहेको छ, तैपनि यो फिल्मले आज त्यति राम्रो कलेक्सन नगर्ने देखिएको छ। यो फिल्मको अकुपेन्सी बारे चर्चा गर्नुपर्दा आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12 प्रतिशतसम्म देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25% भन्दा माथिकै देखिने देखिएको छ। यसै कारण आज सातौं दिन चलचित्र एक्टर टेक वानले बक्स अफिसमा लगभग 12 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र तपाईँहरूलाई जानकारी गराउँ, अब आउने शुक्रबारबाट तीनवटा नयाँ नेपाली फिल्म अनि एउटा बलिउड फिल्म पनि प्रदर्शनमा आउँदैछन् र आउने शुक्रबारबाट एक्टर टेक वानको सोचमा धेरै कटौती हुने भएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति निकै नै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। अब शुक्रबारबाट यो फिल्मले कतिको कलेक्सन गर्ने हो त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र एक्टर टेक वान कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।